Okay, I know I look pretty, but that's not the point here, okay?
राम, यो टी-सर्ट कस्तो टल्केको क्या पुरै हुन्छ नि, निरमा वासिङ पाउडर निरमा दूध से सफेदी निरमा से आई भने जस्तो पुरै फेसभन्दा पनि धेरै यो टल्किरहेको छ है।
लाइट पनि यतिखेर जानुपर्ने अरे। कस्तो रिस उठ्ने क्या, सबै थोकले किन एकैचोटि साथ चढ्छ क्या। Hey guys, welcome back to my channel, and if you are new to my channel, hi, my name is Nisha. Welcome to my channel, and I would be really happy if you guys take a moment and subscribe to my channel. So आजको भिडियोको टाइटल हेरेर थाहा पाइसक्नु होला कि के हो भनेर, and I'm really excited actually हैन। सो मैले अस्ति हाम्रो नेपाली ब्युटी क्रिएटरहरूलाई डिएम गरेको थिएँ हैन। मैले अस्ति गर्नुको सट्टा चाहिँ एटलिस्ट एक दिन भए पनि टाइम दिउँ न भनेर चाहिँ हो हैन। सो मैले अस्ति टेक्स्ट गरेको थिएँ हैन। मलाई सबैजनालाई मैले हरेक प्रोडक्टमा तिनवटा तिनवटा अप्सन दिएको थिएँ एन्ड रिप्लाई आउँछ जस्तो लागेको थिएन, बट thank God reply आयो हैन कतिजनाको, बट त्यतिले मात्र हुँदैन नि त पुरै लुक कम्प्लिट गर्नलाई। सो I thought एक दिन भयो भने टाइम दिन्छु रिप्लाई गर्नलाई र त्यो एक दिनमा जसको रिप्लाई आउँछ ठिक छ, आएन भने पनि ठिकै छ भनेर। सो जति रिप्लाई आयो त्यही प्रोडक्टहरूबाट म कुनै लुक क्रिएट गर्नेवाला छु हैन। एन्ड I don't know म के लुक क्रिएट गर्नेवाला छु हैन। So yeah, without wasting our time, let's continue the video. So I've already moisturized my face, so let's directly jump into the primer हैन। सो प्राइमरको लागि मैले सङ्गीता शाहीलाई सोधेको थिएँ हैन। म स्क्रिनसट यतै कतै राखिदिन्छु हैन, पढेर भनिरहेको भने लाइक भिडियो एकदमै लामो हुनेवाला छ and I'm sure you don't want that. So yeah, मैले सङ्गीतालाई अप्सनमा तिनवटा अप्सन दिएको थिएँ। First, Wet n Wild Photo Focus Primer, second Smashbox Pore Minimizing Primer, and third is Maybelline Baby Skin Instant Pore Eraser. And सङ्गीताले स्म्यासबक्सको प्राइमर चुज गरेछ। सो उसले यही प्राइमर चुज गरेको छ and I'm gonna be using this. This primer is एक्चुअलमै एकदमै राम्रो छ क्या, like it's literally blurs out your pores हैन। एन्ड यस्तो स्मुथ क्यानभस बनाइन्छ नि मेकअपको लागि, आफै लगाएपछि आफ्नो स्किन छुँदा पनि कस्तो राम्रो फिल हुन्छ कि, छोइराख्न मन लाग्छ क्या। It's that good. I'm sorry if म मुनि हेरेको छु भने मेरो मिरर त्यहाँ मुनि छ, सो नो माइन्ड। फर फाउन्डेसन मैले सुषमा कार्की दिजूलाई मेसेज गरेको थिएँ हैन। सो मैले दिजूलाई एक्चुली फाउन्डेसनमा मैले चारवटा अप्सन दिएको थिएँ हैन। First one is Maybelline Super Stay foundation, second is Wet n Wild, and third is NYX Can't Stop Won't Stop, र last is Nykaa Skin Shield Anti Pollution foundation. And मलाई लागिरहेको थियो दिजूले या त मेबलिन या त निक्सको यो दुइटामा एउटा चुज गर्नुहुन्छ होला भनेर, and she chose of course मेबलिनको Super Stay foundation. I love this foundation, it's really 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 good for oily skin type girls हैन। So yeah, for foundation I am using this Maybelline Super Stay. यो फाउन्डेसनको सेड जब मैले फर्स्टमा किनेको थिएँ, फर्स्टमा यो फाउन्डेसनको सेड एकदमै ठिक थियो, एकदमै राम्रो थियो। I don't know, आजकल एकदमै डार्क फिल हुन्छ कि, लाइक डार्क पनि हुन्छ नि त्यो, लाइक not खै कस्तो खालके रेड रेड टाइपको डार्क हुन्छ क्या। एन्ड I don't know म गोरो भएको कि फाउन्डेसन डार्क भएको। Don't forget your hairline. आजकल I avoid using foundation यो लिप्सको माथि, because कस्तो हुन्छ भन्दाखेरि फाउन्डेसन यतातिर पनि लायो भने एकदमै कस्तो केकी टाइपको फिल हुने क्या। सो जे पनि यो स्पन्जमा बाँकी रहेको हुन्छ म त्यसले नै ड्याब गर्छु। Now we are done with our foundation, हैन। Now let's directly move into the concealer primer भन्न लागेको थिएँ। सो फर प्राइमर मैले गीताञ्जली दिजूलाई डिएम गरेको थिएँ हैन। एन्ड मैले दिजूलाई L.A. Girl Pro Conceal, Maybelline Instant Age Rewind र नो कन्सिलर भनेर दिएको थिएँ हैन अप्सन, because मसँग अहिले लागि यही दुइटा मात्र कन्सिलर थियो, त्यही भएर मैले थर्डमा चाहिँ नो कन्सिलर राखिदिएको हैन। And she chose of course her favorite L.A. Girl Pro Conceal.
So yeah, I'm gonna use L.A. Girl Pro Conceal. This is in the shade Pure Beige, which is my actual shade. यो पनि सकिन लाग्छ। I love this concealer के, सस्तो पनि छ एन्ड यति राम्रो छ नि, यस्तो मजाले हाइड गरिदिन्छ नि डार्क सर्कल हुन्छ नि। ज्यादा हेभी पनि छैन, ज्यादा लाइक एकदमै पातलो पनि छैन। सो ठिक्क अमाउन्टमा मजाले आफ्नो डार्क सर्कलहरू, आफ्नो उयोहरू लाइक ब्लेमिसेसहरू आफ्नो सबै मजाले हाइड गरिदिन्छ क्या। I really love this concealer. एकदमै राम्रोसँगले ब्लेन्ड गर्नु होला होइन। बरुभन्दा ब्लेन्डिङमा टाइम दिनु केही फरक पर्दैन होइन, अरूमा टाइम नलिए पनि केही फरक पर्दैन, बट फाउन्डेसन र कन्सिलर ब्लेन्ड गर्दाखेरि एकदम मजाले, एकदम बिस्तारै र एकदमै धेरै टाइम लिएर मजाले ब्लेन्ड गर्नु होला, because जब हजुरको बेस राम्रोसँगले ब्लेन्ड भएको छ नि तब बल्ल पुरै मेकअप राम्रो देख्ने हो क्या। त्यही भएर जति सक्नुहुन्छ त्यति ब्लेन्ड गर्नु राम्रोसँगले। अब म फेरि त्यही एलए गर्लको कन्सिलर लिन्छु, बट यो चाहिँ एक सेड लाइटर छ अन्डर आई एरिया र मेरो नोजहरू हाइलाइट गर्नको लागि। So now we are done with our concealer होइन। So to set my under eyes मैले पाउडरको लागि बबिता खत्रीलाई डिएम गराएको थिएँ अनि मैले उसलाई LA Girl HD Pro, Maybelline Fit Me loose powder र एयर स्पन लुज पाउडरको अप्सन दिएको थिएँ and she chose Maybelline Fit Me loose powder, again my favourite product. This one is so good क्या, यस्तो राम्रो छ। मेबलिनको प्रायः जस्तो सबै प्रडक्टहरू एकदमै राम्रो हुन्छ क्या। कन्सिलर लगाएपछि पाउडरले सेट गर्नु एकदमै जरुरी छ क्या, because concealer एकदमै क्रिज हुने चान्सेस हुन्छ क्या। सो पाउडरले not only concealer, म कन्सिलरको तल चाहिँ कन्सिलर लगाएको ठाउँमा चाहिँ म बेक गर्छु because मलाई चाहिँ एकदमै हेल्प गर्छ होइन, एकदम स्मुथ र क्रिजलेस हुन्छ, धेरै बेरसम्म राम्रोसँगले टिक्छ होइन, क्रिज पनि हुँदैन होइन। बट पुरै फेस पनि पाउडरले सेट गर्नु एकदमै जरुरी छ because त्यसले चाहिँ नि फाउन्डेसन र कन्सिलर सबै एकदम मजाले लक गरिदिन्छ क्या। अनि so yeah, this step is एकदमै इम्पोर्टेन्ट। अनि if oily skin छ भने पनि लाइक ओइल पनि कन्ट्रोल गर्छ क्या, लाइक केही मात्र, लाइक पुरै दिनको लागि त होइन, बट या केही टाइमसम्मको लागि चाहिँ। सो यसलाई चाहिँ म अब यतिकै छोडिदिन्छु 5 मिनट जतिको लागि होइन। तबसम्म हामी फर्स्टमा आँखा गरौँ होइन। आज फर्स्टमा आँखा गरौँ because ब्रोन्जरहरू त पछि गर्दा पनि हुन्छ। So for my eye shadow मैले साक्षी मास्के दिजूलाई सोधेको थिएँ होइन। सो मैले दिजूलाई Nykaa Just Wing It palette, Colourpop Through My Eyes र एलए गर्लको प्यालेट अप्सन दिएको थिएँ। एन्ड ट्रस्ट मी होइन, मैले लिटरली रिप्लाई एक्सपेक्ट नै गरेको थिइनँ क्या दिदीबाट, बट थ्याङ्कफुली सी रिप्लाइड होइन। एन्ड दिजूले Colourpop Through My Eyes palette choose गर्नुभएको छ एन्ड I knew it दिदीले यही चुज गर्नुहुन्छ भनेर होइन। मैले दिदीलाई भने पनि त मलाई थाहा थियो तपाईँले यही चुज गर्नुहुन्छ भनेर भनेको थिएँ कि। सो या अब I don't know म आँखामा के लुक क्रिएट गर्नेवाला छु, but this palette is really beautiful. यसको कलर मेरो फेभरेट कलर लाइक यो हो क्या, so good. So now let's create अब के हुनेवाला छ आँखाको, I really don't know. फर्स्टमा म आइब्राउज चाहिँ गरिहाल्छु। आइब्राउजको लागि मैले केही अप्सन राखिनँ because मसँग एउटा मात्रै प्रडक्ट छ आईको लागि। सो म फर्स्टमा आइब्राउ गर्छु and I will be right back. Yeah guys, I quickly did my eyebrows अनि त्यसपछि मैले आइज पनि कन्सिल गरेँ। सो फर्स्टमा I'm gonna take This shade होइन, यो lighter shade to set my concealer. मैले केही पनि पाउडर साउडर केही पनि युज गरेको छैन, so I'm gonna use that. So for my transition shade, I think म यो वाइल्ड सोल भन्ने लिँदैछु होइन, हल्का yellow yellow like mustard yellow छ, सो म त्यही लिन्छु र आफ्नो क्रिजमा यो लगाउँछु कि। यो क्रिजमा लगाउँदाखेरि चाहिँ जहिले पनि आँखा यस्तो उठाएर लगायो भने चाहिँ एकदम सजिलो हुन्छ कि आफ्नो कहाँसम्म लाउने हो र कुन पार्टमा लाउने हो भनेर। यो भयो हाम्रो ट्रान्जिसन सेड होइन। Now I'm gonna be using this shade होइन, यो हल्का ब्राउन ब्राउन टाइपको छ होइन। सो म यो ट्रान्जिसन लगाएको भन्दा पनि हल्का तल लिडको, लाइक लिड एक्ज्याक्टली लिडमै पनि होइन, लिड भन्दा माथि यसलाई के भन्छ, कस्तो मुखमा आइ नै रहेको छैन कि के के भन्छ भनेर अहिले चाहिँ। सो म आउटर पार्टलाई अलिकति इन्टेन्सिफाई गर्नको लागि म यो सेड लिँदैछु होइन। I'm dragging हल्का माथितिर पनि, लाइक त्यो विङ टाइपको इफेक्ट दिनको लागि। So now I'm gonna cut my crease. First time मेरो च्यानलमा म कट क्रिज गर्नेवाला छु होइन। यस्तो टाइपको फ्ल्याट ब्रस लिनु पर्छ, सो त्यसको लागि यस्तो टाइपको फ्ल्याट ब्रस लिनुपर्छ होइन, इजी हुन्छ क्या यस्तोले कट गर्नलाई।
सकेको बेला झन् उठिन्छ भाइ।
राम्रो यति थोरै लिन्छु होइन, एन्ड म कन्सिलर लाउने यहाँ तल, एन्ड then यसरी माथि हेऱ्यो भने चाहिँ आफूलाई यो उयो थाहा हुन्छ कि कता कट गर्ने भनेर। थोरै माथि लाग्यो बट it's okay, त लाउन सकिन्छ। सो म यसलाई हल्का सुक्न दिन्छु होइन, because यसको माथि केही प्रडक्ट लगायो भने एकदमै कस्तो कस्तो नराम्रो देखिन्छ क्या। सो मलाई त्यो पार्ट मन नै पर्दैन। सो हल्का यसलाई सुक्न दिन्छु होइन। सो तबसम्म म अर्को आँखा पनि गर्दै गर्छु। अब चाहिँ हल्का हल्का सुकेको जस्तो भएको छ होइन। सो त्यहाँनिर चाहिँ I'm gonna be using, so त्यहाँनिर चाहिँ म यो सेड सबैभन्दा छेउको सेड लिन्छु होइन, यो ग्लिटर टाइपको छ। सो म जस्ट प्रोडक्टलाई ट्याप गर्छु यसरी, लाइक स्वाइप गर्नुको सट्टा जस्ट ट्याप गर्छु। र जुन यो इनर पार्टमा पुग्दैन नि, म त्यसलाई अघि कन्सिलर लगाएकै ब्रस लिन्छु होइन, त्यही लिएर नपुगेको ठाउँहरूमा लगाउँछु। बट मेक स्योर अघि कन्सिलर लगाएको ब्रसमा चाहिँ केही कन्सिलर कुनै प्रोडक्ट छैन भनेर, हल्का सुक्खा नै होस् के। So yeah, we are done with our one eyes होइन, र म अब बाँकी अर्को आँखाको पनि गरिहाल्छु।
सो अब यहाँनिर हामीले काटेको त देखिरहेछ, एकदम क्लियरली नै देखिरहेछ क्या काटिएको छ भनेर होइन। सो मजाले ब्लेन्ड भएको छैन। सो अब म आउटर कर्नरको पार्टलाई र यो कट क्रिजलाई मजाले ब्लेन्ड गरेर एक मर्ज गरिदिन्छु। भित्रैसम्म पनि ड्र्याग नगर्नु, अघि जहाँ छ ठिक्क त्यहीँनिर र कन्सिलर जहाँ एन्ड भएको छ त्यहीँनिर हल्का like back and forth back and forth गरिदियो भने मजासँगले सिमलेसली लाइक ब्लेन्ड हुन्छ। So we are done with our both eyes, त like not completely but at least upper part चाहिँ सक्यो होइन। एन्ड ल्यासेसको लागि मैले कसैलाई नै अप्सन दिइनँ because मसँग सिर्फ एउटा मात्रै ल्यासेस छ। So I'm gonna quickly add some lashes and we'll be right back.
2 hours later.
So I quickly added some lashes and these are from Pari Lashes होइन। मसँग अहिले ल्यासेसमा यही एउटा मात्र छ, सो जे छ त्यसले काम चलाइरहेको छु होइन। एन्ड ल्यासेसले सबै थोक एकदमै डिफ्रेन्ट के, पुरै लुक नै चेन्ज गरिदिन्छ भने। सो यस्तो टाइपको लुकमा चाहिँ ल्यासेस I think नलाउनु भन्दा पनि if you want नलाउँदा पनि हुन्छ, स्किप गर्दा पनि हुन्छ, यतिकै नै राम्रो देख्छ। बट ल्यासेसले कम्प्लिटली पुरै लुक नै अर्कै देखाइन्छ क्या। सो या now म मेरो लोवर ल्यास लाइन पनि गरिहाल्छु होइन। So I'm just gonna use त्यही अघिको ब्राउन कलरको सेड। म पुरै भित्रसम्म लाँदिनँ, जस्ट हल्का आउटर पार्टमा मात्र। And I'm also gonna take त्यो आउटर कर्नरमा लगाएको। So yeah, we are done with our आइजको part होइन। एन्ड मैले सोचेको थिइनँ यस्तो राम्रो हुन्छ भनेर। I don't know हजुरहरूलाई कस्तो लाग्यो होइन, बट मलाई चाहिँ एकदम मन पऱ्यो। मैले यही गर्छु भनेर केही पनि सोचेको थिइनँ, जे आयो त्यही दिमागमा त्यही नै गरिदिएँ होइन। And it looks really good. So now time waste नगरिकन फेसमा जाऊँ होइन। म अघिको बेकिङ रिमुभ गर्छु। Let's move फेसको पार्टमा because मेरो फेस एकदमै फ्ल्याट देखिरहेछ अहिले होइन। सो फर ब्रोन्जर मैले तेन्जिन दिजूलाई सोधेको थिएँ होइन। एन्ड मैले अप्सनमा निक्स matte bronzer, Wet n Wild, Maybelline and no bronzer भनेर दिएको थिएँ होइन। सो दिजूले निक्स म्याट ब्रोन्जर चुज गर्नुभएको छ होइन। एन्ड it's completely broken होइन, म देखाउन पनि सक्दिनँ, फेरि पुरै झर्छ होइन। सो या काम त चलाउनु पऱ्यो यहीबाट। इफ हजुरहरूको पनि लाइक फोरहेड मेरो जस्तै यत्रो ठुलो छ भने चाहिँ don't forget to put your bronzer फोरहेडमा। यसले चाहिँ लाइक सानो फोरहेड भएको त्यो इल्युजन दिन्छ क्या, त्यही भएर फोरहेडमा लाउनु जरुरी छ। इफ हजुरहरूको फोरहेड चाहिँ सानो छ भने चाहिँ then please skip गरे हुन्छ, because सानो फोरहेड झन् सानो देखाउँछ। बट मेरो जस्तो यत्रो ठुलो छ भने चाहिँ युज गर्नु होला ब्रोन्जर। सो फाइनली फेसमा हल्का भए पनि कलर आयो होइन। So now let's move towards the blush होइन। सो फर मैले ब्लसको लागि चाहिँ इच्छा कार्की दिजूलाई मेसेज गरेको थिएँ होइन। एन्ड यो दिजूसँगको कन्भर्सेसन एकदमै स्विट थियो होइन, because दिजूले पनि टेक्स्ट गरिराख्नु भएको थियो एन्ड दिजूको हस्बेन्डले पनि टेक्स्ट गरिराख्नु भएको थियो होइन। सो म यस्तो कन्फ्युज भएको थिएँ होइन, बट त्यो रियली स्विट। सो मैले दिजूलाई अप्सन वेट एन्ड वाइल्डको ब्लस, मिलानी बेक ब्लस र मेबलिन मास्टर प्यालेट दिएको थिएँ। एन्ड सी चोज मेबलिनको ब्लस। एन्ड म अब यहाँबाट यो सेड लिन्छु होइन, जुन चाहिँ म एकदमै धेरै युज गरि नै रहन्छु होइन। अरू पनि राम्रो छ, बट यो अलिकति like light like peach peach टाइपको भएर चाहिँ मलाई मनपर्छ यही कलर।
See, it's not too bright, it's not too dark, like ठिक्कको जति चाहिन्छ ठिक्कको छ। That's why I love यो वाला सेड होइन। And if you're a beginner and blush किन्ने सोचिराख्नु भएको छ भने चाहिँ then I highly recommend this palette. यसमा सबै सेडहरू छ होइन। अब मलाई यो मन पऱ्यो होइन, मेबी तपाईँहरूलाई यो मनपर्छ। सो सबै सेड छ एन्ड प्लस हाइलाइटर पनि छ। So you don't have to carry हुन्छ नि टु डिफ्रेन्ट प्रडक्ट, एउटैमा छ। So I highly recommend this one. Now let's move towards the highlighter होइन। सो फर हाइलाइटर मैले ज्याजमिन रेग्मी दिजूलाई डिएम गरेको थिएँ होइन। एन्ड टु बी अनेस्ट मैले रिप्लाई आउँछ भन्ने सोचेको थिइनँ यहाँबाट पनि होइन, बट आयो रिप्लाई होइन। मैले दिजूलाई एक्चुली हाइलाइटरमै किन दिएको भन्दाखेरि चाहिँ like she is a queen of highlighter I think है, यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सो मैले दिजूलाई option MAC soft and gentle, त्यसपछि मेबलिन मास्टर क्रोम र वेट एन्ड वाइल्डको अप्सन दिएको थिएँ and she chose Maybelline Master Chrome highlighter, again another favorite product from Maybelline. So nose एरियामा र आइब्राउमा चाहिँ म यो सानो लाउँछु, एकदमै प्रिसाइसली आउँछ, लाइक एकदम प्रिसाइज हुन्छ क्या, त्यही भएर। सो आफ्नो हाई पोइन्टमा, फेसको हाई पोइन्टमा चाहिँ म यस्तो फ्यान ब्रस युज गर्छु। एन्ड सो या हाइलाइटरको पार्ट पनि सक्यो, ब्रोन्जरको पार्ट पनि सक्यो, ब्लसको पार्ट पनि सक्यो होइन। ए मैले इनर कर्नरमा चाहिँ लगाएकै रहेनछु होइन। सो म एड गरिहाल्छु यही अघि हल्का। And so we are almost done होइन। सो लास्ट बाँकी छ लिप्सको होइन। सो फर लिप्स के भन्ने, लिप्सको त के भन्नै नै मन छैन। मैले लिप्सको लागि, मैले लिपस्टिकको लागि मैले दिपा दी अर जी दिपा दी मैले उहाँलाई टेक्स्ट गरेको थिएँ होइन। एन्ड अभियसली रिप्लाई आएन होइन। I don't know like मैले के सोचेर लिपस्टिकको दिएँ क्या, लाइक मैले ब्रोन्जर, हाइलाइटर, ब्लस दिएको भए पनि उहाँले रिप्लाई नदिएको भए पनि केही फरक पर्दैन थियो, म त्यो पार्ट स्किप गरिदिन्थेँ। बट लिपस्टिकमा क्या, because what I feel भन्दाखेरि चाहिँ lipstick can make or break your पुरै कम्प्लिट लुक क्या। सो मैले लिपस्टिक चाहिँ नदिएको भए हुन्थ्यो कि जस्तो नि फिल भयो होइन। बट it's okay होइन, मेबी बिजी हुन्थ्यो होला, त्यही भएर रिप्लाई दिनु भएन होइन। सो हिजो वेट गरेँ, हिजोसम्म पनि रिप्लाई आएन। मलाई लिटरली ब्याकअप राख्नु नै थिएन कि if reply आयो भने ठिक छ, आएन भने छोडिदिन्छु त्यो पार्ट नै भनेर सोचेको थिएँ। बट लिपस्टिक बिना त पुरै लुक नै कम्प्लिट इन्कम्प्लिट छ क्या, and I can't do without lipstick के। सो मैले त्यसपछि
फेरि त्यसपछि मेरो दिमाग, मेरो गोबर भरेको दिमाग, I don't know के सोचेर
मैले प्रमिस तामाङ दिजूलाई टेक्स्ट गरेँ क्या। लाइक सिरियसली मेरो दिमागमा गोबर नै भरेछ क्या। एटलिस्ट दिपा दिदीबाट त 50% चान्सेस थियो नि रिप्लाई आउने, एटलिस्ट आउँथ्यो भन्ने थियो क्या। बट गड प्रमिस तामाङ, मैले के सोचेर दिदीलाई टेक्स्ट गरेँ क्या, थाहा थियो रिप्लाई आउँदैन, त्यही पनि चान्स लिनु त के हुन्छ भनेर मैले के सोचेर मैले टेक्स्ट गरेँ, I don't know.
त्यहाँबाट त 0.000001% पनि चान्सेस थिएन रिप्लाई आउने।
सो अभियसली त्यहाँबाट नि रिप्लाई आएन। एन्ड मेरो दिमागमा फेरि कोही नै आइरहेको थिएन कि, लाइक कस्तो थाहा भएको जतिलाई मैले टेक्स्ट गरिसकेको थिएँ एन्ड नथाहा भएको कस्तो दिमागमै आइरहेको थिएन होइन। एन्ड then finally मैले रियलाइज गरेँ मोनिदा दिजु, I guess Monida नै होला नाम, I'm sorry if मैले रङ प्रोनाउन्स गरेँ भने होइन। सो मैले उहाँलाई डिएम गरेँ होइन। एन्ड अनफर्चुनेटली दिजूले मेसेज सिन गरिस्यो, बट सिन भएर रिप्लाई आएन होइन। And I was so disappointed क्या। इभन म अघि बिहानसम्म अघिसम्म पनि म वेट गरेको थिएँ बा रिप्लाई आउँछ कि रिप्लाई आउँछ कि भनेर, बट then आएन। सो अब चाहिँ म कसैलाई पनि डिएम गर्दिनँ भनेर मैले त्यतिकै छोडिदिएँ होइन। सो अब म आफै नै चुज गरेर लाउँछु। I am really sorry होइन, यस्तो गर्नु हुँदैन थियो होइन, बट थोरै चिटिङ त I guess it's okay right, because this is my channel.
सो अरू अप्सनै छैन त के गर्ने त? So I am really sorry होइन, बट मैले अप्सनमा दिजूहरूलाई मैले अप्सनमा मिलानी म्याट स्याटन, कलर पपको अल्ट्रा म्याट र मेबलिन सुपर स्टे भनेर अप्सन दिएको थिएँ। So I think I'm gonna go with Milani one. यो लुकलाई ठिक्क ब्यालेन्स पनि गर्छ यो लिपस्टिकले, I guess. So yeah, I think it's looking little bit too dark. So म फेरि मिलानीकै अर्को हल्का लाइटर सेड एड गर्छु र ब्यालेन्स गर्छु। I am really sorry, मेरो लाइट अफ भइदियो, I don't know. एकैचोटि हुन्छ नि त्यो एउटा चिजले साथ दिन छोडेपछि सबै थोकले पालै पिलो पालै पिलो गर्दै साथ दिन छोड्छ भन्दा नि, एक्ज्याक्टली यही नै हो, यही हो एक्जाम्पल। सो I think अब चाहिँ ठिक देख्यो। Now to set my face, I am using this L.A. Girl setting spray. मैले सेटिङ स्प्रेमा पनि अप्सन राखिनँ because मसँग यही एउटै सेटिङ स्प्रे छ अहिलेलाई। So yeah. Yeah guys, we are done with our look. I really love how it turned out. मैले सोचेकै थिइनँ यस्तो राम्रो हुन्छ होला भनेर, because सबै थोक मिक्स म्याक्स भएर पुरै लुक गडबड लाइक हुन्छ नि, पुरै लुक कस्तो कस्तो आउँछ हुन्छ होला अनि कस्तो के गर्ने सोचेको पनि थिइनँ, बट एकदमै राम्रो रिजल्ट आयो and I really love it होइन, and I really enjoyed it. Video बनाउनु कस्तो रमाइलो नै लाग्यो, अरू भिडियोभन्दा अरू बेलाभन्दा पनि आज एकदमै रमाइलो लागिरहेको थियो, खै किन हो थाहा छैन। And thank you so much to all the creator जसले रिप्लाई दिनुभयो होइन, एन्ड जसले रिप्लाई दिनु भएन उहाँहरूलाई पनि ठिकै छ, it's okay, busy हुन्थ्यो होला होइन, बट जसले रिप्लाई दिनुभयो thank you so much. हजुरहरूले गर्दाखेरि यो भिडियो पोसिबल भयो होइन। सो या यस्तै टाइपको भिडियोहरू हजुरहरू अझै हेर्न चाहनुहुन्छ भने then do let me know कमेन्टमा होइन। I hope हजुरले पनि इन्जोय गर्नुभयो होला, and if you did then you know the drill, right? Like, comment, share and subscribe to my channel, and I'll see you guys मेरो नेक्स्ट भिडियोमा। And also do follow me on Instagram, म ह्यान्डल चाहिँ त्यही तल डिस्क्रिप्सनमा राखिदिन्छु, so go check it out. So yeah, आजलाई यति नै, bye guys, I love you.